छ तपाईँलाई?
छ्या, तिमी पनि मसित सानो सानो कुरामा न्यु नखोज न।
मैले न्यु खोजेको होइन बसन्ते, यसै त तपाईँको दाइले मलाई हुने नहुने आरोप लगाउनुहुन्छ। अझ बहिनीले भाँडा माझेको देख्नुभयो भने त बहिनीलाई नोकर बनायौ भन्न बेर लाउनुहुन्न।
ती पाजीहरूले भनेर हुन्छ र? तिमी र म एक अर्काको नजरमा राम्रो भयौँ भने सबै कुरा राम्रो हुँदै जान्छ। अरूले भनेर केही फरक पर्दैन।
फरक तपाईँलाई पर्दैन होला, तर म जस्तै बुहारी बनेर आउने हरेक नारीहरूलाई फरक पर्छ।
साथीहरू पक्कै पनि रिमा भने त एकदमै बुझ्नेछन्, कसले के भन्छ सबै कुरा थाहा पाउँछन्। तर पनि साथीहरू बसन्तीको कुरो पनि एकदमै सही लाग्छ मलाई। साथीहरू तपाईँलाई के कस्तो लाग्छ साथीहरू बसन्तीको कुरो? र रह्यो कविराजको कुरो। कविराज भन्ने साथीहरू पहिला भने एकदमै आफ्नै भतिज होइन कि बसन्तीको सम्पत्ति खोज्ने मान्छे व्यक्ति हुन् र अहिले भने केही सुध्रेका छन्। फेरि पनि साथीहरू शिशिरको कारणले भने फेरि दाजुभाइमा दरार आउला के भने हामीले एकदमै लागेको छ साथीहरू। अब भने पनि शिशिर पनि फर्किसकेका छन् काउलेबाट आफ्नो आमालाई भेटेर। साथीहरू भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई एक लाइक गर्न नबिर्सनुहोला है त।
किनकि म जस्तै हरेक बुहारीहरूले सोच्ने गर्छन्, आफ्नो घरको इज्जत नफाल्न पाए हुन्थ्यो अनि आफू संस्कारी राम्रो र असल छविको देखाउनु पाए हुन्थ्यो भनेर। तर यस्तै साना साना कुराले हामी बुहारीहरूको छविमा दाग लागेको हुन्छ बसन्ते। त्यसैले तपाईँलाई यस्ता कुरा सामान्य लागे पनि म र म जस्तै बुहारीहरूलाई असामान्य लाग्छ।
बुहारी
कतिपय साथीहरू कुरो त एकदम सही हो रिताको पनि साथीहरू र बसन्तीको कुरो पनि एकदम सही छ। वास्तवमा भन्नुपर्दा अब भने आउने दिनमा के हुन्छ, शिशिर अनि बसन्ते र कविराजको सम्बन्ध कस्तो हुन्छ? पक्कै पनि शिशिर आइसकेपछि बसन्तेले मेरो घरमा पाइलो पनि टेक्नु दिँदिनँ भनेर भनेका छन् कविराजलाई र कविराजले भने बसन्तेलाई नै दोष दिएका छन् अनि रितालाई पनि। पक्कै पनि यसको कुराले साथीहरू अब आउने भागमा के हुन्छ त पक्कै पनि साथीहरू हेर्दै जाउँ।
मात्र यस्ता कुरा ख्याल राख्ने होइन। अहिलेको जमाना भनेको पहिलाको जमानाभन्दा धेरै फरक भएको छ। पहिला पहिलाको जमानामा घरभित्रको काम अनि सकेसम्म बाहिरको काम पनि बुहारीले नै गर्नुपर्छ भन्ने एउटा चलन थियो। अनि बिहान चाँडै उठेर दैलो पोतो सबै सकाएर सासू ससुरा जेठाजु लोग्ने सबैलाई बिस्तारामै चिया लैदिनुपर्छ भन्ने एउटा चलन थियो। तर अहिले त्यस्तो छैन। हरेक घरमा बुहारीहरू त्यो घरको छोरी जस्तै बनेर बसेका छन् अनि छोरीले जस्तै सम्मान पाएका छन्। त्यसैले तिमीले पनि सकेसम्म सोच बदल्ने गर। आफ्नो सोच बदल्दै गयौ भने यो घरमा तिमी बुहारी बनेर होइन, यो घरको छोरी बनेर बस्न सक्छौ।
साथीहरू तपाईँलाई कतिको मन पर्यो त बसन्तेको कुरो एकदम सही छ साथीहरू, मलाई पनि एकदमै मन परेको छ पनि साथीहरू। बसन्ते जे जस्तो मान्छे भए पनि साथीहरू कुराकानी भने एकदमै राम्रोसँग गर्छन् साथीहरू र बुझ्ने कुरा गर्छन्। पक्कै पनि साथीहरू अब रिमा भने पहिलाको सोच सोच्थ्यो भने बसन्तेले, तर बुहारी होइन यो घरमा सोच बदल्ने गर छोरी भएर बस्न अनि बाँच्न पाउँछ भनेर भनेको छ। के साथीहरू बसन्तेको कुरा तपाईँलाई के कस्तो लाग्छ साथीहरू प्रतिक्रिया दिनुहोला।
त्यसैले त सुरुमा तिमीले सोच र आफ्नो विचारलाई बदल के।
तपाईँले मात्रै भनेर भएन के रे, हामी छोरी मान्छेहरूलाई आफ्नो घरको इज्जत राख्न कति गाह्रो हुन्छ।
हरेक घरका छोरी बुहारीलाई आफ्नो घरको इज्जत राख्न जति गाह्रो हुन्छ नि, त्यति गाह्रो छोरा मान्छेलाई पनि हुनुपर्छ। र छोरी मान्छेले जसरी घरको इज्जत जोगाएका हुन्छन्, छोरा मान्छेले पनि त्यसै गरी त्यो घरको इज्जत जोगाउनुपर्छ। यो सब हुन दुवैमा जरुरी छ। पहिला पहिला पो एउटा जमाना थियो र छोरी मान्छेले पढ्नुहुन्न, छोरालाई मात्रै पढाउनुपर्छ, छोरी मान्छे भनेको पराईको घरमा जाने जात हो। त्यसैले छोरीलाई हामीले माथि माथि पुर्यायौँ भने पराईको घर माथि माथि पुग्ने हो, आफ्नो घर त जहाँको तै हुन्छ भन्ने एउटा पुरानो चलन थियो। त्यति मात्र होइन, पुरानो चलन अनुसार त लोग्ने मर्यो भने स्वास्नीलाई सती जानु पर्थ्यो।
ओ my God साथीहरू बसन्तेको कुरो एकदम सही हो साथीहरू। पहिले र अहिलेमा धेरै अन्तर छ साथीहरू र बसन्तेले भने एकदम सही कुरा गरेका छन् साथीहरू। पहिला भने श्रीमान मर्दाखेरि सती प्रथा जानु पर्थ्यो भने साथीहरू अहिले भने त्यस्तो कदापि पनि छैन र बसन्तेले भनेको कुरो एकदमै विचार गर्नुहोला साथीहरू, एकदम सही कुरो गरेका छन् बसन्तेले। सुनौँ एकैछिन।
जसरी लोग्ने चितामाथि जलेको छ नि, त्यसै गरी स्वास्नी पनि जिउँदै चितामाथि जलेर आफू खरानी बन्नु पर्थ्यो। तर अहिले यो सबै समयहरू बदलिँदै आयो, जमाना फेरिँदै आयो।
र यी सब कुराहरू हट्दै गए र अहिलेको जमाना भनेको कहाँदेखि कहाँ आइसक्यो। तिमीहरू छोरी मान्छे भनेको त त्यो जमाना पार गरेर यहाँसम्म आएका मान्छे हो। त्यसैले अब आफ्नो हक र अधिकार मात्र खोज्ने होइन तिमीहरूले। सकेसम्म तिमीहरूले आफ्नो सोच र विचार बदल्दै गयौ भने यो
पक्कै पनि साथीहरू, बसन्तीको कुराले एकदमै चित्तै बुझे साथीहरू। अब भने साथीहरू, जस्तै अहिले भइरहेको समस्याको हल एकदमै बसन्तीले सजिलो रूपमा हल गरिदिइसकेका छन् साथीहरू, समाधान गरिदिइसकेका छन्। र भने एकदमै बसन्तीको कुरो एकदमै जायज कुरो साथीहरू। यदि तपाईँहरूलाई पनि बसन्तीको कुरा मन परेन पक्कै पनि भिडियोलाई सेयर गर्न नबिर्सिनु होला त।
समाजले पनि तिमीहरूलाई पक्कै राम्रो सोच्नेछ अनि पक्कै राम्रो मान्नेछ।
हुन त हो नि, तर के गर्नु, अझै पनि यो समाजमा आफ्नो श्रीमान मरेपछि श्रीमतीहरू आफ्नो पुरै जिन्दगी सादा बनाएर बसेका हुन्छन्। हेर्नुहोस् त, श्रीमान मरेपछि श्रीमानकै नाउँमा आफ्नो पुरै जिन्दगी सेतै लुगा लगाएर बसेका हुन्छन्।
एकदम जायज कुरा हो साथीहरू। अब भने रिताले पनि धेरै कुरा बुझ्न थालिसकेका छन् बसन्तीको सङ्गतले गर्दा। पक्कै पनि साथीहरू, हेर्दा जति सुन्दर देखिन्छन् बसन्ते, भित्र त्यति नै असल अनि त्यति नै बुद्धिमानी छन्। पक्कै पनि साथीहरू, यो कुरो एकदमै सही कुरो हो। र भने रिता पनि त्यत्तिकै छन् साथीहरू, धेरै कुरा बुझ्ने छन्। त्यसैले त बसन्ते र रिताको जोडी भगवान्ले जुराएको जस्तै छ त साथीहरू। र पक्कै पनि तपाईँलाई बसन्ते अनि रिताको जोडी के कस्तो लागेको छ त, जस्तो लागेको छ साथीहरू, त्यस्तै नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
तर त्यही ठाउँमा श्रीमती मर्यो भने त्यो श्रीमानले अर्को केटी बिहे गरेर भित्राउनतिर लाग्छ, त्यो पनि 45 दिन नपुग्दै। त्यसैले तपाईँले जमाना फेरियो भने पनि यो समाजमा हामी जस्ता छोरी मान्छेहरूलाई अझै पनि धेरै थिचोमिचो हुन्छ बसन्ते। अझै तपाईँलाई थाहा छ, लोग्ने मरिसकेपछि यो समाजले त्यो श्रीमतीलाई के उपनाम दिन्छ भनेर? लोग्ने मरिसकेपछि आफ्नो लोग्ने गुमाएर बसेकी ती नारीलाई यो समाजले राणीको उपनाम दिन्छ।
पक्कै पनि साथीहरू, रिताले पनि एकदमै धेरै कुरा बुझेका छन्। पक्कै पनि समाजमा घटेको घटनालाई यथार्थ रूपमा टेलिसिरियलको रूपमा प्रस्तुत गरिदिएकोमा एकदमै साथीहरू आभारी छौँ हामी। कतिपय त यस्तै छ समाजमा घटना घटेको, त्यही घटनाले साथीहरू एकदमै राम्रोसँग प्रस्फुटन गरिदिएका छन् रिताले साथीहरू। र कतिपय ठाउँमा यस्तै छ साथीहरू। र पक्कै पनि तपाईँहरूलाई अहिलेको भाग कस्तो लागेको छ? म पनि साथीहरू भिडियोको अन्तिममा आइसकेको छु र एकैछिन सुनौँ रिताको।
अझै कतै कतै त बिहे भएको केही समयमा कुनै दुर्घटनामा परेर आफ्नो श्रीमानको मृत्यु भयो भने त्यो बुहारीलाई अलक्षिणी, तैँले बुढो टोकिस् भनेर उल्टो घरबाटै निकालिदिन्छन् रे। हेर्नुहोस् त, यो समाज अझै पनि यस्तो छ।
साथीहरू, अब भने हामी भिडियोको अन्तिममा आइसकेको छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले पनि म बिदा हुन चाहन्छु साथीहरू। र तपाईँहरूलाई के कस्तो लागिरहेको छ त सहरिया बुहारी रिता अनि बसन्तीको कुराकानी कस्तो लाग्यो त? एकदमै उत्कृष्ट कुराकानीहरू र समाजमा भएका घटनाहरूलाई टेलिसिरियल मार्फत उतारिएको छ साथीहरू। पक्कै पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई एकदमै धन्यवाद छ। र साथीहरू, अहिलेलाई म बिदा हुन चाहन्छु साथीहरू। हस्त, शुभ दिन।
त्यसैले हामी जस्तो छोरी मान्छेले घरको साना साना कुरामा पनि ख्याल राखेनौँ भने त घरको पुरै इज्जत जान्छ रे।